शुभलाभ अचारको सञ्चालक, तिलोत्तमा 1, शङ्करनगर। हामीसँग 12-13 किसिमको अचारहरू उत्पादन हुन्छ। जस्तै भेज अचारहरू लगभग सबै हुन्छ। आँप, कागती, लप्सी, मिक्स, च्याउहरू हुन्छ भने चिकन अचार पनि बनाउँछौँ हामीले। अर्डर अनुसार हामीले मटन अचार पनि बनाउँछौँ।
ए।
लसुनको अचार पनि बन्छ। उद्यम सुरु गर्ने सोच त अब पहिला केही नगरिकन बसेको अवस्थामा घर बसिरहँदाखेरि महिलाले पनि केही गर्नुपर्छ भन्ने धारणा भइरहेको र यसै क्रममा सामूहिक सहकारीमा मैले थोरै रकम बचत गरेको थिएँ। सामूहिक सहकारीले 2 दिने सिपमूलक अचार बनाउने तालिम दियो। त्यही तालिमबाट प्रभावित भएर अचार उद्योग सञ्चालन गरेँ। सुरुको बेलामा त चुनौतीहरू त सर अचारहरू बिग्रिने, बजारमा जाँदाखेरि तपाईँहरूको अचारमा के छ, अरूको अचार यस्तो छ, हजुरको अचार अलिक भएन, कलर भएन, ऊ भएन भन्ने कुराहरू धेरै चुनौती आयो। त्यो चुनौतीलाई पनि पार गर्दै अनि खाद्य संस्थाबाट फेरि तिन दिनको तालिम लिएर पूर्ण भइयो।
अहिले त प्रशिक्षिका पनि हुनुहुन्छ नि है?
अहिले प्रशिक्षिका धेरै ठाउँमा प्रशिक्षण दिएर लगभग 700-800 जनालाई चाहिँ प्रशिक्षण दिइसकेँ। उद्यमी भएर परिचित हुँदाखेरि त धेरै खुसी लागेको छ सर। जस्तो घर बस्दाखेरि कसैले पनि चिन्नु भएको थिएन, म गृहिणी मात्रै थिएँ भने अहिले म शुभलाभ अचारको प्रोपराइटर साथै म प्रशिक्षकको रूपमा पनि धेरै ठाउँमा चिनिएको छु। यसमा चाहिँ गर्व लाग्छ सर। मान्छेले पहिला कमला केसी मात्रै भनेर चिन्थे भने अहिले शुभलाभ अचारको प्रोपराइटर कमला केसी भनेर चिन्छ। अरू कार्यक्रममा त तालिम लिने, जाने, छोड्ने गरियो, तर दायित्व र नगरपालिकाले दिएको तालिममा फरक किसिमको तालिम हुँदो रहेछ। यसमा प्रतियोगिता गरेर जाँदाखेरि आफूले जो प्रतियोगितामा परिश्रम गर्छ, परिश्रम गर्ने मान्छे अगाडि बढ्छ, परिश्रम नगर्ने भत्ताको लागि मात्र अथवा कुनै केही एक दिन दुई दिनको लागि मात्रै आउने मान्छे चाहिँ पछाडि पर्दो रहेछ। जसले परिश्रम गर्छ, जसले मेहनत गर्छ, यो कार्यक्रमले चाहिँ अगाडि बढाउँछ। यो कार्यक्रममा भत्ता पाइँदैन, यो कार्यक्रममा सिप पाइन्छ, यो कार्यक्रममा अनुभव बटुल्न सकिन्छ, यो कार्यक्रममा मेहनत कसरी गर्ने, आफू कसरी बढ्ने भन्ने कुराहरूको चाहिँ ज्ञान र सिप पाइन्छ। उद्योग कसरी सञ्चालन गर्नुपर्छ, उद्योग गर्दाखेरि हामीले कसरी टिपोट गर्नुपर्छ, दैनिकी कसरी टिपोट गर्ने, मासिक रूपमा कसरी हेर्ने भनेर एक प्रकारको डायरी नै बनाउन सिकाउनु भयो। र म के हुँ, म कसरी गर्नुपर्छ, नेता भनेको के हो, हामी पनि नेता रहेछौँ, घर सञ्चालन गर्ने मान्छे प्रमुख नै नेता हैछ भन्ने कुराहरूको धेरै कुराहरूको ज्ञान भयो। पहिला त पछाडिको योजना त बनाइन्थेन सर, जे हुन्छ सर गरिराखेको थियो। जस्तो नगर प्रमुख दायित्व संस्थाले चाहिँ योजना बनाएर काम गर्न सिकाउँदाखेरि धेरै सहज भएको छ। व्यावसायिक योजना बनाएर गइयो भने सजिलो, उद्योग चलाउनको लागि सजिलो हुन्छ। अब एक वर्ष पछाडि मैले के गर्ने योजना छ त, मैले कतिजना मेन पावर थप्ने हो कि, अचारहरू अलि धेरै बनाउने हो कि, त्यसलाई कुनै प्रकारको नयाँ चिज दिएर हुन्छ कि, योजना भनेको एकदम एकदम अपरिहार्य रहेछ सर। यो महत्त्वपूर्ण अनुभव त सर, जसरी हामी उद्यमी मात्रै भएका थियौँ, 10जना मान्छेको अगाडि बोल्न पनि हामीलाई एकदम धौधौ भइराखेको थियो। यसले चाहिँ हामीलाई बेला बेलामा अभिमुखीकरण, दायित्वले अभिमुखीकरण गरेर जसरी हामी अहिले नै क्यामेरा अगाडि म यसरी बोलिराखेको छु, यो चाहिँ म दायित्व संस्थालाई र तिलोत्तमा नगरपालिकालाई नै धन्यवाद दिन चाहन्छु। श्रीमानको कमाइमा मात्रै आश्रित नहुनुहोस्, आफूले केही गर्नुहोस्, आफूले गरे जस्तो हुँदैन। श्रीमानको कमाइमा आश्रित हुँदाखेरि भोलि बिहान श्रीमान केही भएर श्रीमानको दुर्घटना होला, केही होला, त्यो बेलामा एकदम असहज परिस्थिति हुन्छ। जस्तो मेरो आमाले नै भोगेको कुराहरू छ। त्यही कारणले पनि म आफूले केही गर्नुपर्छ भन्ने धारणाले गरेको, उहाँहरूलाई पनि केही गर्नुहोस्, गर्नुपर्छ, श्रीमानको कमाइमा मात्र आश्रित नहुनुहोस् भन्न चाहन्छु।